अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 8 अर्ब रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको ठहर गर्दै 5 जना पूर्व मन्त्री सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। एक चिनिया कम्पनी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। विशेष अदालतमा आइतबार दायर भएको मुद्दामा 8 अर्ब 36 करोड 43 लाख 55 हजार रुपियाँ बिगो कायम गरिएको छ। भ्रष्टाचार मुद्दा दायर भएका पूर्व मन्त्रीहरूमा पुष्पबहादुर बोगटी, डाक्टर रामशरण महत, भीम आचार्य, रामकुमार श्रेष्ठ र दीपक अमात्य छन्। यीमध्ये पूर्व मन्त्री बोगटीको मृत्यु भइसकेकाले उनकी श्रीमती राममायालाई बिगो जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। मुद्दा लागेका मन्त्रीमध्ये डाक्टर महत पूर्व अर्थमन्त्री हुन् भने अरू पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी पनि पोखरा विमानस्थलको भ्रष्टाचार मुद्दामा मुछिएका छन्। भक्तपुर नलिनचोक हेलिकप्टर भ्रष्टाचार मुद्दामा मुछिएका उनी पोखरा विमानस्थलको भ्रष्टाचारमा जोडिएका हुन्। उनी अहिले पनि अख्तियारको हिरासतमा छन्।